यो जुस बनाउन खोज्ने धेरैजना हुनुहुन्छ, यो जुस उत्पादन गरेर बेच्न खोज्ने धेरैजनाहरू हुनुहुन्छ। यो विभिन्न फ्लेभरमा हुने गर्दछ। त्यसै गरी यसलाई कसैले पियो भन्नुहुन्छ, कसैले जुसी भन्नुहुन्छ, कसैले आइस क्यान्डी भन्नुहुन्छ। हरेकका आफ्ना आफ्नै नाम छन्। कसरी चिन्नुहुन्छ तपाईँहरूले? आज हामीहरूले यो उत्पादन गर्ने, यो बनाउने मेसिनको बारेमा तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी गराउनेवाला छौँ। यो मेसिनमा यसले तलतिर सिल गर्यो, यो चाहिँ भर्टिकल सिल गर्यो, यहाँनिर सिल भनेको टाँस्ने काम गर्छ। समग्रमा यो मेसिन हाम्रो फुल्ली मेड इन इन्डिया हो। यो मेसिन हाम्रो गल्याङ स्याङ्जाको लागि जाँदैछ। जानुभन्दा पहिला आज हामीले यसलाई चाहिँ ट्रायल गरेर अनि रेडी गरेर राखेका छौँ। हाम्रो यो मेसिनको फ्रेम चाहिँ जुन फ्रेम हुन्छ, भित्रको स्ट्रक्चर हुन्छ, त्यो चाहिँ केमा रहेको छ भन्दाखेरि फलामको रहेको छ भने जुन चाहिँ बाहिर कन्ट्याक्ट पार्टहरू रहेको छ फुल्ली स्टेनलेस स्टिलको रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेसिनमा तपाईँहरूले विभिन्न तीनवटा नब पाउन सक्नुहुन्छ। मेन भनेको मोटर अन गर्ने, अफ गर्ने भएको। अनि इन्जेक्सन भनेको के छ भन्दा जुन हाम्रो यो पानीको ट्याङ्की भयो, पानी अथवा जुन तपाईँको फ्लेभर हुन्छ, फ्लेभर यहाँनिर राखेर मिक्स गर्नुपर्ने हुन्छ। अनि यहाँ मिक्स गरिदिइसकेपछि हामीहरूले के गर्नुपर्छ भन्दा यहाँदेखि कनेक्सन यहाँ इन्जेक्सनमा दिनु पर्यो, यो इन्जेक्सनमा दिनु पर्यो। अनि यसलाई चाहिँ अन गरिदिइसके पश्चात के हुन्छ भन्दाखेरि यो इन्जेक्सनले यसलाई जति मात्रामा चाहिने हो तल जुस, यहाँ तल जुस चाहिँ कति एमएल चाहिने हो त्यति मात्रामा के गर्छ भन्दाखेरि चाहिँ यसले तल दिने काम गर्छ। यहाँदेखि हामीहरूले हिट चाहिँ सेट गर्न सक्छौँ। अनि यसको चाहिँ कति एमएल हो त्यो चाहिँ क्वान्टिटी पनि हामीहरूले सेट गर्न सक्छौँ। यो machine fully made in India हो। यसमा चाहिँ हामीहरूले 100 लिटरको ट्याङ्की अनि त्यसपछि यो जुसी मेसिन अथवा चाहिँ पियो मेसिन, तपाईँहरूले के के भनेर चिन्नुहुन्छ यसलाई चाहिँ यो मेसिन पनि दिने गर्छौँ। यो मेसिन फुल्ली बाहिरको कभर ज्याकेट चाहिँ के छ भन्दाखेरि तपाईँको स्टिलको छ। हामीहरूले अहिले चाहिँ यसलाई उक्काएका छैनौँ। यो जिन्दाल स्टिलको एसएस फुड ग्रेडको स्टेनलेस स्टिल प्रयोग भएको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसलाई। यो चाहिँ हाम्रो ट्याङ्की भयो। ट्याङ्कीलाई हामीले माथि राख्दा भयो, यसमाथि राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ। त्यसै गरी हामीहरूले यसलाई काम गर्नको लागि यहाँनिर रोल लगाउनु पर्ने हुन्छ। रोल लगाइसकेपछि अटोमेटिकल्ली यसले तान्छ। यो एकदम durable machine, fully made in India machine छ। यदि तपाईँहरूले पनि यो मेसिन खोजिराख्नु भएको छ भने तपाईँहरूले तल दिएको नम्बर 9847820855मा सम्पर्क गरेर हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूले यस मेसिनको बारेमा डिटेल जानकारी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9847820855। दर्शक महानुभावहरू, हामीसँग त्यति मात्र नभइकन विभिन्न खाले मेसिनहरू, धेरै मेसिनहरू रहेका छन्। यो टोमेटोको सस बनाउने, टोमेटोको क्याचअप बनाउने मेसिनको कम्प्लिट सेटअप हो। यो चाहिँ बियरका बोतलहरू धुने सुकाउने मेसिनदेखि लिएर अनि त्यसपछि हाम्रो चाहिँ अरू सेपोजको चाहिँ फ्लेभरहरू, अनि यतातिर हाम्रो यो पुरै डाई नै डाइरहेको छ। यो पुरै डाई नै डाइरहेको छ। हिटरहरू, स्पेयर पार्ट्सहरू रहेका छन्। यो डाई भएको यो दुना प्लेटको सिङ्गल हेड मेसिन भयो। यतातिर पनि यो पुरै तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो हाम्रो पुरै डाई नै डाइरहेको छ। यो सबै डाई नै डाई हो। यहाँदेखि पुरै यो चाहिँ डाई नै डाइरहेको छ, तपाईँहरूले देख्नुभयो। त्यसै गरी हामीसँग यतातिर फ्याट नाप्ने मेसिन भयो। यहाँनिर फ्याट नाप्ने मेसिन छ, स्टेरर भयो। यो चाहिँ फ्याट नाप्ने मेसिन भयो। यो चाहिँ कफी बनाउने मेसिन भयो। यतातिर चाहिँ तपाईँको ग्यासबाट पपकर्न बनाउने मेसिन, यो घरमा किचनमा राखेर चाहिँ तेल पेल्ने मेसिन, 400 वाटको मेसिन हो यो। यो चप्पल छाप्ने प्रिन्टिङ बोर्डहरू, यो चाहिँ कप सिलर, कपको माथि प्लास्टिक सिल गर्ने, यो घिउहरूको बट्टामाथि चाहिँ सिल गर्ने, यो डेट हान्ने मेसिन भयो। यतातिर हाम्रो यो चाहिँ किमा बनाउने मेसिन हो, यो किमा बनाउने मेसिन भयो। यता एकातिर यो रह्यो चाहिँ हाम्रो लक्ष्मी ब्रान्डको क्रिम सेपरेटर। दुध राख्नुभयो भने एकातिर दुध निकालिदिन्छ, एकातिर चाहिँ तपाईँको क्रिम निकालिदिने काम गर्छ। यतातिर चाहिँ हाम्रो भुजा मेसिन रेडी स्टक रहेको छ। यो चाहिँ 100देखि 150 किलो प्रति घन्टा भुजा उत्पादन गर्ने मेसिन हो। यो 8 फुटको मेसिन रहेको छ। यो भयो। यतातिर अटोमेटिक अगरबत्ती मेसिन भयो। यो सेपो जुसका मेसिनका सबै सेटअपहरू भए। यो चाहिँ किमा मेसिन हो। यो चाहिँ हातले प्रेस गरेर जुस बनाउने मेसिन। यो चाहिँ पोट्याटो स्लाइसर भयो, हाते चिप्स बनाउने मेसिन। अनि त्यसपछि यो सिलर भयो, अनि यो पोट्याटो स्क्रु कटर मेसिन, अनि त्यसपछि कुल्फी मोल्डहरू भए। यतातिर यी हेर्नुभयो भने यो चाहिँ हाम्रो चप्पल बनाउने हाइड्रोलिक मेसिनहरू हुन्। यिनी हाइड्रोलिक मेसिनका सेटहरू हुन् यिनीहरू। अनि यतातिर चाहिँ हाम्रो यो दाल मिल, यो जुन तपाईँले देख्नुभएको छ यो चाहिँ दाल मिल रहेको छ। अनि यतातिर तपाईँको यो सेमी अटोमेटिक दुना प्लेट बनाउने मेसिन हुन्। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने यो चाहिँ लिक्विड फिलिङ मेसिन हो। अनि यो चाहिँ हातले जुस चलाएर, यो जावेद 25 लेखेको चाहिँ हातले जुस पेल्ने मेसिन भयो। अनि यो चाहिँ तपाईँको मोटरले जुस पेल्ने मेसिन भयो। अनि त्यसपछि यतातिर हाम्रो नाइट्रोजन भर्ने ब्यान्ड सिलर अनि भर्टिकल ब्यान्ड सिलर, हरिजेन्टल ब्यान्ड सिलरहरू, सबै ब्यान्ड सिलरहरू हामीसँग स्टकमा रहेका छन्। अनि त्यसै गरी यतातिर हेर्नुभयो भने यो चाहिँ हाम्रो सबै चाहिँ के हो भन्दाखेरि म्यानुअल दुना प्लेट मेसिन, यो 28 88 दुना प्लेट मेसिनका सेटहरू भए यिनीहरू। यो मैले तपाईँलाई अघि नै भनिसकेँ, जुस बनाउने मेसिन भयो। अनि यतातिर पनि हावा भर्ने ब्यान्ड सिलर, अनि यो सिङ्गल हेड अटोमेटिक दुना प्लेट बनाउने मेसिन हो, यो तपाईँले देख्नुभएको छ। अनि यो चाहिँ एलइडी बल्ब बनाउने किट, एलइडी बल्ब बनाउने मेसिनको किट सेट हो। यो कटन क्यान्डी बनाउने मेसिन भयो। यो चाहिँ हातले चलाएर उखुको जुस निकाल्ने मेसिन भयो। यो चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ हातले चलाएर चाउमिन बनाउने मेसिन भयो। यो चाहिँ घरमा राख्ने 1 HP एक घोडाको चाहिँ मोटर भएको मसला मिल अथवा चाहिँ गहुँहरू, मकैहरू, कोदोहरू पिस्न मिल्ने मिल भयो। फेरि यतातिर हाम्रो चाहिँ दुना प्लेट मेसिन जुन छ सेमी अटोमेटिक, यो मसलाको लागि अति उपयुक्त इम्प्याक्ट पल्भराइजर, ब्लोर पल्भराइजर पनि भन्ने गर्छन् विभिन्न ठाउँमा। इम्प्याक्ट पल्भराइजर तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्ता रहेका हुन्छन् यसका ह्यामरहरू, कसैले ह्यामर पल्भराइजर भन्ने गर्नुहुन्छ। यतातिर चाउमिन मेसिनका सेटहरू भए। यो पुरै चाहिँ गाई दुहुने मेसिन भयो। यो सबै ब्याच कोडर रहेको छ, यो सबै ब्याच कोडर भयो। यो म्यानुअल चप्पल मेसिनको सेट भयो। यो चाहिँ हेभी ड्युटी किमा बनाउने मेसिन। यो चाहिँ तपाईँको ग्रेडिङ मेसिन हो, जस्तै तपाईँले बिउहरू प्रशोधन गर्नुहुन्छ भने त्यो बिउ प्रशोधन गर्ने मेसिन भयो। यतातिर चाहिँ म्यानुअल चप्पल बनाउने मेसिन भयो। यो चाहिँ एकपटकमा 150 किलो जति चाउमिन उसिन्ने मेसिन भयो। यो चाहिँ तरकारीहरू, मसरुमहरू लगायतका यी कुराहरू सुकाउने मेसिन, डिहाइड्रेट गर्ने मेसिन भयो। यतातिर चाहिँ सेनिटरी प्याड भेन्डिङ मेसिन। अब यो चाहिँ तपाईँको इलेक्ट्रिक कडाई भयो। अनि त्यसपछि यो पनि दुधको क्रिम काट्ने मेसिन। यो चाहिँ खुट्टेवाला ब्यान्ड सिलर तपाईँले देख्न सक्नुहुन्छ, मेड इन इन्डिया सबै। यो चाहिँ आलु चिप्सको मेसिनको सबै सेट छ यहाँनिर। यो आलु चिप्सको मेसिनका सेटहरू 2-3 सेट रहेका छ हामीसँग। अनि यतातिर हेर्नुभयो भने टी सर्ट प्रिन्टिङ मेसिन रहेको छ। यो चाहिँ टी सर्ट प्रिन्टिङ मेसिन भयो। अनि यसै गरी यो मोटरेबल जुसर मेसिन भयो। अगरबत्तीको चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ पर्फ्युम भयो, यो अगरबत्तीको पर्फ्युम भयो, खाल्डा खन्ने मेसिन भयो। अनि त्यसै हामीसँग स्टेबलाइजर छ। यदि तपाईँले काम गरेको ठाउँमा चाहिँ कुनै पनि मेसिन सञ्चालन ल्याउनु भएको छ, भोल्टको प्रब्लम छ भने हामीसँग सर्भो स्टेबलाइजरहरू छन्, 5 केबिएको अनि त्यसपछि 8 केबिएको सर्भो स्टेबलाइजरहरू छन्। यतातिर ठुलो ठुलो फ्याक्ट्रीहरू छ भने तपाईँको चाहिँ हाम्रो ब्रान्डेड बोराहरू सिलाउने मेसिन, जस्तै सिमेन्ट फ्याक्ट्री, चामल फ्याक्ट्रीहरू, भुजा फ्याक्ट्रीहरूको लागि चाहिँ तपाईँहरूले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यतातिर चाहिँ तपाईँहरूले यो देख्नुभयो भने हाम्रो डबल च्याम्बरको एसएस पल्भराइजर हेर्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ एउटा च्याम्बर भयो, त्यो चाहिँ सानो च्याम्बर भयो, यो देख्नुभयो। यो चाहिँ ठुलो च्याम्बर भयो, यो डबल च्याम्बरको पल्भराइजर हो। यो चाहिँ हाम्रो 2 HP, 3 HP, 5 HP, 7.5 अनि 10 एच हर्स पावरमा चाहिँ आउने गर्छ। फुल्ली मेड इन इन्डिया दर्शक महानुभावहरू। यो चाहिँ सिङ्गल च्याम्बर भयो, 2 HPको स्टेनलेस स्टिलको पल्भराइजर। यो चाहिँ हाइड्रोलिक चप्पल मेसिनसित आउने तुना राख्ने टेबल भयो, लत्ती राख्ने टेबल भयो। अनि त्यसै गरी यतातिर म्यानुअल अगरबत्ती मेसिन भए, यहाँनिर चाहिँ म्यानुअल अगरबत्ती मेसिनका सेट भए। यिनी चाहिँ अगरबत्तीका सिन्काहरू भए, यो चाहिँ अगरबत्ती बनाउने पाउडरहरू भए, यो डिआइपी ओइल भयो। अनि त्यसगरी यतातिर चाहिँ तपाईँहरूले हेर्नुभयो भने कुखुरा भुताल्ने मेसिनहरू, कुखुराका लागि चाहिँ बाहिरको छिल्का निकाल्ने मेसिनहरू भए। यो टमाटरलाई पल्प गर्ने मेसिन भयो। अनि त्यसै गरी त्यहाँनिर उखु जुस मेसिन छ मोटरेबल। यतातिर बेकरीको क्रिम फिट्ने मेसिन छ। अनि यो चाहिँ सबै तपाईँले हेर्नुभयो भने यिनीहरू चाहिँ के हुन् भन्दा म्यानुअल दुना प्लेट बनाउने मेसिनहरू। अनि यतातिर हाम्रो राइस मिल छ, यो चाहिँ 6 and 70 rice mill. यो चाहिँ कम्बाइन्ड राइस मिल भन्नाले ब्राउन राइस पनि निकाल्ने, अनि त्यसपछि पलिस गरेको राइस पनि निकाल्ने, गहुँ पनि फल्ने, कोदो पनि फल्ने, यो चाहिँ राइस मिल हो। यतातिर चाहिँ यो मिक्सर मेसिन हो। तपाईँले चाउमिनहरूको लागि लगायत विभिन्न प्रयोजनको लागि पिठो मुछ्नको लागि प्रयोग गर्न सक्नुहुन्छ, साथसाथमा पाउडरहरू पनि मिक्स गर्न सक्नुहुन्छ। यो चाहिँ कुखुराको दाना बनाउने मेसिन हो। दर्शक महानुभावहरू, हामीहरूले यहाँ स्टकमा रहेका मेसिन मात्र नभइकन ठुला ठुला फ्याक्ट्रीहरूमा पनि निरन्तर काम गरिरहेका हुन्छौँ। हामीहरूको अहिले पनि देशको विभिन्न स्थानको लागि चाहिँ कन्साइनमेन्टहरू आइरहेका छन्, जाँदैछन्। त्यसै गरी हामीसँग अटोमेटिक भुजाका मेसिनहरू भए, चाउमिन, कुरकुरे कुरमुरेहरू भए, ठुला ठुला राइस मिलहरू भए, क्रसर प्लान्टहरू भए, पानी फ्याक्ट्रीका मेसिनहरू लगायत प्लास्टिक ब्याग बनाउने, फाइबर झोलाहरू बनाउने लगायतका विभिन्न किसिमका मेसिनहरू तपाईँहरूले हामीसँग प्राप्त गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि चाहिँ नबिर्सनुहोला। फेरि आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि यस विषयवस्तुबाट बिदा हुन चाहन्छौँ। नमस्ते, शुभ दिन।